मम्मी मलाई पनि यस्तै सेतो जामा किनिदिनु न।
त्यस्तो गर्छन् कि फेरि उहाँ तैँले यही रोजी कि होइन यस?
अनि मलाई यस्तो सेतो जामा चाहियो नि त।
अनि दुई दुईटा किन्ने त कहाँ छ र पैसा?
मलाई नि यस्तै चाहियो।
यो तैँले योलाई बहिनीलाई यो तैँले ला, अब
मलाई यिनको अर्धै अर्धै
नअटेली ला, अब जबरजस्ती फटाएर लायो, एउटा बाउलो फटा एउटा घाँटी फटा। अनि ल रोजाएर किन्न लग्नु छ। जब उहाँ जाँदाखेरि चाहिँ मैले एकै थरी लगाऊ दिदी बहिनीले, उहाँ घर गएपछि डिस्कस गर्छौ भन्दा नमान्ने। अहिले फेरि यो र त्यो
के हो हल्ला र खल्ला
के हल्ला र खल्ला हुन्छ र, लुगा मन परेन अरे।
महारानीहरूको?
अब फेरि दसैँ आउनुभन्दा अगाडि नै लुगाको हालत त्यस्तो गराइसकेन, अब किनिदिनु अर्को अब तपाईँको नातिनीहरूलाई।
पाउने बेला त पाउने मैले किनिदिने,
हजुरआमा भएपछि किनिदिनु पर्यो त।
मैले भने जस्तो पायो।
के हो र तपाईँले भने?
मलाई नाति चाहियो, अब फेरि पाउने छोरी नि त नि।
छु त अब कोही साथमै छ, कोही विदेशबाट म पाउने भयो बाबु, बाबा नि पाउने भइछ भनेर आत्तिनु के भयो त?
मम्मी मेरो यहाँ पनि सिम्टो भइसक्यो।
भओस् है भओस्, झिझो नलगाओ झिझो नलगाओ।
मेरो नि यहाँ टुना।
अब फुस्कोस् बाह्रै मासा घसारेपछि त के।
यो के हो? यो भाँडा के हो? जहिले यस्तै डङडङ्ग राख्ने हो?
अब यहाँ मान्छु भन्दै थिएँ, पानी छैन, मैले भारी बोक्न नि हुन्न, अब खोइ दाइ नि हुनुहुन्न, बुढो नि हुनुहुन्न, अब कसले पानी ल्याइदिएर धुन्छ?
सधैँभरि दाइलाई जेठाजुलाई काम लाउने।
तपाईँले गर्दा नि भइहाल्छ नि आमा।
त्यही त, तिमीहरू चाहिँ इत्र इत्र छन् होइन?
नकराउ
यत्र भएको मान्छेहरूले आफूले गर्दा हुन्छ, तिमीहरूले खाएको भाँडा त हो नि त्यो।
नकराउनु के नानीहरूलाई। अब मैले पानी दाइहरूले ल्याइदिनु भयो भने म धोइहाल्छु नि।
ऊ बेलामा दाइले बिहा गरेको छैन, कान्छा बिहा नगर भन्दा बिहा गरिहाल्यो। अहिले छोराछोरी नजन्माऊ भन्दा छोरी जन्माइहाल्यो, फेरि अर्को चोटि पनि बोक्यो छोरी नै भयो। अब फेरि अहिले पनि त नि बोकेको त्यो नि छोरी नै होला होइन?
छोरी भयो नि छोरा भयो नि हामीलाई चारवटा सन्तान बनाउने हामी बुढाबुढीको इच्छा छ, हामीले पाउँछौँ।
आमै
हामीलाई छोरी जन्मोस् कि छोरा जन्मोस् मतलब छैन, चारवटा सन्तान भए हामीलाई पुगेको भइगयो त। अनि
12वटा जन्माउ न, 12वटा नभए छोरी छोरी 12वटा जन्म।
अब पाउँछु त, ऊ त्यो बेलासम्म मेरो पाल्न सक्ने, मैले पढाउन सक्ने, मैले खुवाउन सक्ने क्षमता भयो भने पाउँछु।
त्यही त क्षमता भएर पो त जहिले चाड आयो नि मैले किनिदिनु पर्ने, जहिले के मामा घर गयो नि मैले खर्च दिएर पठाउनु पर्ने।
अब छोराको कमाइ जति गमक्क लुकाएर राखेपछि त किनिदिनु पर्यो त के र नि।
राखेको हो गुलो कुम्लाएर लुकाएर राखेको फुर्कन भाँडा म त्यहाँ पानीहरू त्यहाँ भाँडा म
पानी बाल्टीमा खनाइदिनु न त।
सक्दिनँ म।
मलाई त डक्टरले एकदम कम्प्लिकेट छ, कम्प्लिकेटेड हो कि कम्प्लिकेटेड के छ तिम्रो यो पेटको बच्चा अलि कुन्नी कस्तो छ, अलि राम्रो हिसाबमा बस्न पर्छ, गरुङको भारी नबोक भन्ने कुरा गरे छन्। त्यही भएर म चाहिँ अब काम गर्न सक्दैन आमा, मेरो आश गर्न पर्दैन।
सक्दैन भने भात पनि नखाऊ, टोइलेट सोइलेट पनि नजाऊ, भित्रको भित्रै ओछ्यानमा बसिराख। अनि भोलि पर्सि बच्चा पाउने बेलामा थाहा होला।
खान त पर्यो त, के नखाने हो र? के तपाईँको जेठो छोराले बिहा गर्ला र मैले छोरछोरी पाम्ला भनेर बस्ने भनेको? के तपाईँको नबिकेको छोरालाई कोहीले केटी नै दिन्नन् त के गर्ने?
मुख च्यात्यौँलाई फेरि मेरो छोरालाई जतिखेर नबिकेको नपुगेको नभन, उसलाई ल्याउन मन लाग्दैन क्या अरे, अनि त्यही भएर ल्याएन।
अनि हो, अनि हामीलाई पाउन मन ला, हामीले पायौँ अब तिमी
पाउन त पाऊ, एकैचोटि 5-6वटा पाऊ, छोरी छोरी दुईवटा अलरेडी छँदैछ।
हुन्छ त पाउँछु त के? तिमीले छोरा पाएर चाहिँ के नै परेछौ र?
त्यही त मेरो छोराले त अब हात पारिसक्यो, के को छोरा पाएर के छोरी पाएर के भन्नु।
धेरै कुरा गर्ने होइन। अब दाईको बिहा नगरिकन पाएको भएर तपाईँलाई रिस उठ्या हो। अब त्यस्ता अनावश्यक कुरा चाहिँ नगर्नु मसँग।
त्यो कपाल सपाल रुई रुई पारिदिन्छु फेरि मैले जगल र सकल र।
पारेको पारै हो।
घाँस काट्न जाने होइन, खेतमा जाने होइन, गोठ जाने होइन, के होइन, हरेक ठाउँमा मै जानुपर्छ, हरेक ठाउँमा त्यही जेठाजुलाई।
अनि बुहारी नै नचाहिएको त फेरि किन मेरो आश गर्ने त नि? जेठाजुको बिहा नगरेसम्म भाइको नगर्ने भन्नुहुन्थ्यो। म आएँ, म भएँ नि म छैन भन्ने सोच्नु, आफ्नो काम गर्नु। किन मलाई जबरजस्ती यो काम गर त्यो काम गर यसो गर त्यसो गर मलाई किन भन्न पर्यो र?
मर्न जाउँ न बरु, त्यसरी नभन।
तपाईँ मर्नु न, उमेर पुगेको मान्छे।
मलाई
तपाईँको मलाई हात नहाल्नु है आमा।
हातमा हालेर खुट्टा हाल्ने।
नहाल्नु न मेरो। मामी सुने होइन नि।
तिमीहरू पनि आमाको संस्कार नसिक धेरै।
आमा कि त हजुरआमा
जानु तपाईँ।
हान्ने होइन है मेरो छोरीहरूलाई,
म
किन हानेको नि?
शरम नभएको, कसैको नभएको छोराछोरी छ टाइममा हुन्छ, भोलि पर्सि हुन्छ।
हान्ने होइन। कसैको छ त तिम्रो जेठो छोराको छैन, मेरो त छ नि त। अब त
तिमीले जस्तै यसरी छोरी छोरी होइन, मेरो जेठो छोराले बिहा गरिसकेपछि छोरै छोरा जन्माएर देखाउँछ।
40 काटिसक्यो, अब त बिहा भयो नि छोरछोरी हुन्न।
काटे पनि नकाटे पनि
ऊ राजेश समालको त भएन।
नभई नहोस् न त दुनियाँको।
त्यस्तो पैसा खर्च गरेर उपचार गर्न सक्ने मान्छेको त उमेर काटेको भएर छोरछोरी भएन। तिम्रो छोरा त झन् 2 रुपियाँ खर्च गर्न सक्दैन।
हो त, हल्लो हल्लो नबोलै मसँग। त्यो छोरी छोरी
ए हेर त, यस्तो गर्न पापी नि पेटमा हान्न खोज्ने, ए
सबै के को पापिनी मारिदिन्छु म। त्यो खुर्कन त्यो बच्चा फ्याँक, त्यो बच्चा फ्याँक, खुर्कन त्यो बच्चा फ्याँक।
फ्याँक्दैन तिमीलाई चाहिँ फ्याँक्दिउँला लगेर।
अनि
त्यो अपराधी
तपाईँको चाहिँ यो पेटमा फ्याँक्नु न यसरी यसरी यसरी।
यो नातिनीलाई त
कुनले हान्ने होइन मेरो छोरीहरूलाई, भोलि मर्ने बेलामा पानी दिने मेरै छोरीहरूले हो।
त्यही त हो रहेछ। जतिखेर नि छोरी छोरी ल ल पाएको छ, भोलि पर्सि यो छोरीहरूले नाक काटेर हिँड्दाखेरि अनि त्यतिखेर थाहा हुन्छ, यो दिमागमा आउँछ के, यो दिमागमा।
तिमीले त फेरि छोरा पाएर इज्जत राखेर तिम्रो यो ढेउवा जत्रो नाक माना जत्रो भइगयो, तिम्रो अब घर अरूको ढलन घर हुँदा तिम्रो टिनको छुप्रो भइगयो। अनि छोरा पाएर के छोरा पाएर
छोरा पाएर पो त जस्तो आमा उस्तै बनाएको छ। अहिलेदेखि मुख मुख लागेको छ, हात हात लागेको छ।
बनाउँछु। आफ्नो अहिलेको छोरी भन्दैमा चुप्प लाग्ने, हात नचलाउने, खुट्टा नचलाउने होइन। म त मेरो छोरीलाई अन्यायको विरुद्धमा लड छोरी, तँलाई आएर कसैले तेरो बिना गल्ती एक थप्पड हान्छ भने तैँले दुई थप्पड हान्न सक्ने हुनपर्छ छोरी भनेर मैले त संस्कारै दिएको हो। त्यस्तो
आ दिएको रहेछ खुबाइले महारानीले।
दिन्छु त।
खुरुक्कन मसँग यसरी यस्तै मुख मुख लाएर तिम्रो यो छोरी दुइटाको मुख ठिकमा राखेन भने भिन्दै बस, गोठमा गएर बस।
तपाईँ गएर बस्नु नि त्यो गोठमा गएर।
कुन्नी किन हान्ने?
अहिले खुटिना खुटिना सिप्रो सिप्रो फिटेर गोठमा दिन्छु मैले।
ठिकै त भनेछ नि। हामी यस्तो नाबालक बच्चा दुई जिउको मान्छे गएर गोठमा बस्न भन्दा तपाईँ एक्लो मान्छे जानु बस्नु।
किन जानुभयो? मेरो सासू ससुराले भित्रको घर हो।
मेरो नि त सासु ससुराले भित्र आएको घर हो,
हो भने
हो रहेछ, तिम्रो हजारवटा सासू ससुरा होला होइन?
छ त अनि।
तिम्रो होला नि हजारवटा। ए
मेरो
नानीहरू नगराऊ, नगराऊ के तिमीहरू छिटो हिँड्न।
म त तिनीहरू रिस उठ्यो अब। अब तिनीहरू
मेरो मम्मीलाई हान्ने होइन है,
यो सानो झन् तिमीहरूले त
हिँड्छ उता जा,
मेरो मम्मीलाई हान्ने होइन है, चप्पल चुट्टाइदिन्छु म फेरि।
ससुरालाई हात लाउने, तिमीहरूले त संस्कार नसिकाउने होइन,
ल ल उता जा, उता उता। नातिनीहरू यत्रै
मम्मी आउनु के छिटो, जानु तपाईँ उता जानु,
संस्कार नसिकाउने
दुई बित्ताको छौ, मेरो छोरीहरूलाई निचाएर मार्ला अलि होस गर।
तिमीहरू त दुई बित्ताको होइन।
हिँड ल, हिँड के छोरीहरू, म आउँछु के भागो, मार्ला के छोरीहरूले।
मेरो घरमा नआइज तिमीहरूले त
यता बस, आइज छोरी।
होइन भएको अलक्षिणहरू छोरीहरूलाई सुद्धा यस्तो बनाइसक्यो यो अलक्षिण राक्षसनीले। कति बलियो भएको हो यो नातिनीहरू। मेरै खाना खानु परेको छ, मेरै घरमा बस्नु परेको छ, मलाई नि हात लगाएको छ। किन अलिक ठुलो भएपछि त पड्याङ पड्याङ दिनु पर्ला क्या। जा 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 जा, तिमीहरूको सन्तान यहाँ नबस। अलक्षिण राक्षसनीहरू होइन। आमाले पो मुख लगायो लगायो, त्यो नातिनीहरू के भएको? न बाउले सिकाएर राखेको हो कि न आमाले मात्रै सिकाएको हो कि? अचम्म छ ए। यो घरमा पनि के गरी बस्नु यसरी? जुठो भाँडा सबै यो खाएपछि त यो भाँडा त मर्नु त सक्छ होला कि, हात त गतिलो त होला नि, भाँचेको त छैन होला नि। सब थोक मैले गर्नुपर्ने।
के गर्नु, सम्झिनीको मुख हेर्दाखेरि त बोल्नु चल्नु चटपट्नु केही मन लाग्दैन, देख्नु पनि मन लाग्दैन, हेर्नु पनि मन लाग्दैन त्यो मुख चलाएको अनुसारले। तर के गर्ने, मेरो छोरी त मलाई माया लाग्छ। अब मलाई मेरो त कोखीको घाउ हो, अब के अब त्यस्तै सम्झिनीका छोरालाई परे। अब सम्झिनी हेर्दाखेरि त्यस्तो के भुतले खुकुरले रट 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 डोबाटमा लगेर काट्नु रहेछ, काट्नुपर्ने रहेछ। तर अब छोरीलाई चाहिँ यसो माया लाग्छ। अनि घिउ अब यसो लैदिएन त्यहाँ भन्ने मान्छे पनि को पनि भेटिनँ। नभेटेपछि अब जे भए पनि अब छोरी त आफ्नो कोखी गएको, अब यो घिउ लैदिनु पर्यो। यहाँ मासु पनि छ, मासु घिउ लैदिएपछि मेरो छोरी खुसी पनि हुन्छ। अब त्यो सम्झिनी होइन, सम्झिनीको मुख राक्षस, न एउटा खानाको दिन राम्रो छ, न बोली राम्रो छ, न व्यवहार राम्रो छ, के गर्नु
पहिला त आमाले पानी ल्याउँथे के अरे, अहिले त बुहारी आइसकेपछि आमाले पानी ल्याउनु छोड्यो। अब गाउँलेले कुरा काट्दै बस्छ हिँड्छ, गाउँलेको कुरा सुन्छ। अब भाइले बिहे गर्यो, अब उसको दाइ बिक्नु पऱ्यो नि, बिक्नु सकेन भनेर भन्छ।
होइन। जो यो के लिनु जानलाई, पानी लिनु जानलाई
अरू के लिनु जानु ससुरा बा, पानी चाहिँ हो नि।
त छोडिदिनुहोस्, यो पानीको भाँडो यहाँ राख्नुहोस्, यहाँ राख्नु, यहाँ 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 पाउनुहोस्, पानी भाँडा यहाँ राख्नुहोस्।
किन ससुरा बा?
मेरो छोरी दुई जिउको छ, दुई जिउको बेलामा पौष्टिक खाना खुवाउनु पर्छ। हरियो परियो दाल गेडागुडी होइन, हरेक चिजहरू मिलाएर खुवाउने बेलामा तिम्रो आमाको बानी हेर्दा चाहिँ जिउँदै डोबाटा काटो जस्तो रिस उठ्छ। तैपनि मेरो कोखी घाउ मेरो छोरी छ। यहाँ मैले
मेरो आमा त राम्रो छ, राम्रो हिसाब बोलीचाल गर्छ। तपाईँले किन चाहिँ मेरो आमा बोली किन रिस पठाएको?
राम्रो पनि एकदम ल यहाँ घिउ छ, यहाँ मासु छ, यो खुरुक्क लगाएर।
आफै जानु न लानु, तपाईँ जानुहुन्छ त। त्यत्रो टाढोबाट आउनुभयो, जब त्यही नजिक पुग्ने के को अनि
ए तिम्रो आमाको त त्यो बोलीले त अनुहार पनि हेर्नु मन लाग्दैन। त्यही पनि मेरो ज्वाइँ बाटो ठ्याक्कै भेट्यो त्यो।
न घिउ किन ल्याउनु परेको त?
अनि तिमीहरू लोभी छ, किचक छ,
लोभ गरेन भने त यो जमाना पुग्दैन। लोभ नगर्ने चाहिँ यहाँ यही हाल।
लोभ गरेर किनेर खुवाउनु सक्दैन। अब अहिले के भाइको जस्तै हालत गर्न लागेको छ।
भाइको क्या, भाइले बढी ल्यायो, भाइ अब भाइ उसको अब घर जाम भइहाल्यो त राम्रो छ। भाइले बढी ल्यायो म पनि खुसी छु। ओ बढी ल्याएछ मेरो भाइले भन्ने त्यसमा खुसी भइरहेको छु त।
अब दुखी छौ कि सुखी छौ कि कस्तो छ भन्ने कुरो मलाई सबै अनुहार हेरेर थाहा पाउँछु नि म।
म जस्तो खुसी भए पनि दुःखै भए पनि मेरो दुःख म माथि छ, सुखको पनि म माथि छ। तपाईँलाई के गरिदिएको पनि छैन, तपाईँलाई के भनेको पनि छैन। म पानी लिने हिँडेको।
पर्दैन, पानी ल्याउनु पर्दैन। यो मेरो दुई जिउको छोरीलाई यहाँ मासु र घिउ छ, यो लगाएर चट्ट पकाएर खानिदिनु। यो अब गर्भवती भएको मान्छेलाई के खुवाउनु पर्छ, कसो खुवाउनु पर्छ भन्नु।
त्यो त हामीले पनि थाहा छ ससुराबा नसिक।
खुवाएको भए के के खान्थ्यो ल भन त।
अनि मासु के को ल्याउनु भयो?
खसीको,
खसीको?
खसीको मासु ल्याउनु पर्ने दुई जिउको मान्छेलाई।
ए घिउ पनि 1 लिटर रहेछ।
घिउ पनि छ, मासु पनि छ, चट्ट पकाएर खाँदैनौ।
आज घिउ चाहिँ थोरै भयो, एक पाथी ल्याउनु पर्ने ठाउँमा।
अनि ल्याउँला के समयमा, समयले परिस्थितिले दिँदाखेरि के के हुन्छ हुन्छ थाहा छैन। हरियो परियो सागपात, गेडागुडी, फुल, माछा मासु, हर्लेस, अनि
फुल भनेको के त्यो माला लाउने फुल, थुङ्गे फुल, ए अन्डा, ए फुल भन्नुभयो।
अन्डा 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 चट्ट मिलाएर पौष्टिक दाना खायो भने के भन्छ, आमा पनि हटिलो मटिलो हुन्छ, बच्चा पनि हटिलो मटिलो हुन्छ। छोरा हो छोरी हो, भाग्य कर्मको कुरा हो, भगवान्ले जुन दिन्छ त्यो हात थाप्ने।
मासु भन्दा ससुराबा हरियो सागपात खाएबाट भिटामिन लाग्छ अरे, बच्चाले पनि पोसिलो हुन्छ अरे, मासु त पोसिलो हुन्न अरे भनेर मान्छ।
हजुर।
ल पानी लिनु गएको, अब घर जानु अब भन्दाखेरि मान्नु भएन, अब यहीँबाट फर्किनु त होला।
अनि अर्को फेरि चना केरौ पकाएर चट्ट पारेर खानिदिनु पर्छ
ए दुःख नमाने त्यसमा त कति छ कति छ, चना केरो स्याउ सुन्तला केरा टन्नै छ, आँप सुन्तला पनि अङ्गुर सङ्गुर सबै लिएर राखेछ।
हो।
ल
ल पहिला जानु, पहिला पुऱ्याउनु, पहिला पुऱ्याएर आउनु कि, अनि पानी भने बिस्तारै गरेर ल्याउँला।
ल अब यो पुऱ्याउँछु, यो पनि पुऱ्याउँछु, अनि घरमा राखेर अनि फेरि पानी लिनु जान्छु कि म। फेरि बाटोमा चिज फेरि हरायो भने यो महँगो छ यो जार किन्नु कति पैसा लाग्छ, यो थोरै हो 480 रुपियाँ लाग्छ पानी सुद्धा।
फेरि म त छोरीलाई सोध्छु नि, घिउ ल्याइदिएछ छोरी, त्यहाँ मासु ल्याइदिएछ भनेर भन्छु नि। अब अनि फेरि के के चाहिन्छ भनेर म सोध्छु नि, फेरि नढाँट्नु।
अब फोन छ के अरे, फोनबाट भन्नु न, अब फोन होला, फोनमा कुरा गरेर हुन्छ ससुरा।
फेरि उता आमा छोरा मिल्ला र मक्क परेर फेरि मेरो छोरीलाई हेला गरिस् भने फेरि हेर ज्वाइँ के के हुन्छ, उपर बाउलो हुन्छ नि।
ल म लागेँ, ल ल ल ल गरेर गर्ने गर्दैन।
फेरि सम्धिनीले मेरो छोरीलाई डाकाले खान्छ रे। अब पनि यस्तै कुरा मैले यो कानले सुन्नु पर्यो भने त्यो घरमा सम्धि आएपछि दैलोमा टेक्दाखेरि भुइँचालो आउँछ अरे भनिदिनु त्यहाँ, नबिर्सिकन। फेरि आमा छोरा मिल्ला र चुप लाएर बस्ला, यस्तै हल्ला सल्ला सुन्नु पर्यो भने के हुन्छ भन्ने कुरो अनि थाहा पाउलास्। होस गर्ने ज्वाइँ।
आफ्नो छोरी खेलाउने बेलामा हेर्ने बेलामा अब छैन, ऊ भाइको छोरीलाई कोहीले केही चाहिन्छ, कोही बिरामी भयो, कोही हस्पिटल, कोही चाहिने बेला किनेर ल्याइदिनु पर्छ। के गर्नु, मेरो भाग्य नै छैन के हो, खोटी छ क्या अरे, यो खप्पर पनि लेखेको छैन क्या अरे, के गर्नु र। अब भाइको छोरी भए पनि त अब यति त गर्नु पर्यो हो। यहाँ ससुरा बुढोलाई घिउ पठाइदिए, मासु पठाएको छु, लगेर खुरुक्क देऊ मेरो छोरीलाई दुई जिउको छोरी यति बेला हेर्ने हो खुवाउने हो भनेर कति जान्ने पल्टेको, के हामीलाई न हेरेको र न खुवाएको र? त्यहाँ जाऊ न, त्यहाँ जानु न, घरमै जानु भन्दाखेरिमा सम्झिँदैन त्यो, म त हेर्नु मनै लाग्दैन, मुखै हेर्नु मन लाग्दैन भनेर बाटोमा फर्केर गयो। म पँधेरोमा गएको पानी भर्नुलाई अब के गर्नु, बाटोमा घिउ पठाएर घिउ पो लिएर आउनेछ, के गर्नु अब, अभागे खप्पर, अब हेर्नु परेको नि, के गर्नु। बिहे गर्ने बेला कसैले केटी पनि पटाउँदैन यार, आउँदैन, अभागे खप्पर।
खिच्न सकेपछि त मोल्नु सक्दैन, के सक्दैन। राक्षस अलक्षिणाहरू बिहान नि भोक लाग्यो बेलुका नि भोक लाग्यो भन्ने, अझ मलाई कुटेर जाने।
आमा ए पानी परे आऊ के भित्र,
पानी परेर के गर्ने त?
त्यहाँ पानीमा भिजेर माझ्न परे खाइन, आऊ बिरामी पर्छौ फेरि, सन्चो हुन्न,
नमाचेर कसले माझ्ने त यहाँ? तेरो स्वास्नीहरूले यहाँ ओ
छिटो आऊ छिटो,
खाँदै थुपार्दै खाँदै थुपार्दै गरेको छ। किन हो फेरि?
बस न बस।
बस्नु भन्नुपर्छ आमालाई।
ए सानैदेखि तिमी भनेको बानी तिमी नै भन्दा राम्रो लाग्छ क्या।
ए क्या के भन्नलाई बस न बस भन्नु भएको त छोरा साहब?
ओके आमा, के हो अनि बुहारीलाई त त्यो पेटको बच्चा फाल भन्नुहुन्छ अरे त?
फाल्ने त हो नि त्यो। अब दाइको बिहे नगर्दै बिहा नगर कान्छ भन्दाखेरि बिहा गरेर छोरी जन्म्यो, बिहा गरेर लिएर आयो, बिहा गरेर लिएर आएपछि अहिले बच्चा बच्ची नजन्माउन भन्दा छोरी पायो, फेरि त्यसपछि फेरि अर्को भने छोरी जन्म्यो, अहिले पनि त नि फेरि भुँडी बोकाएर अब छोरी नै जन्माउने विचार होला होइन?
त्यस्तो होइन कि आमा, अब जे जस्तो भए पनि अब नहुनु भइहाल्यो, दुई दुई त छोरी भइहाले, अब अलि यता आऊ के
लु क्या लु लु,
बासिताले हान्छ। अनि अब एउटा अब लास्टमा छोरो हुन्छ कि, अब छोरो भयो नि छोरी भयो नि ठिकै छ, अब एउटा पाम अब भइसकेको कुरालाई अब यताउति गर्दाखेरि पनि फेरि आमाको ज्यान पनि खतरा हुन सक्छ, त्यही भएर त्यस्तो नभन क्या।
एउटा मात्रै जन्माउने होइन, चारवटा जन्माउने छ अरे तिम्रो स्वास्नीले। मलाई कुटेर
अब उसको ज्यानले सक्छ, उसलाई चाहिएछ भने जन्माउनु देऊ नि त, 5वटा 6वटा 7वटा जतिवटा भयो नि।
त्यही त खुवाउने बेलामा कमाएर ल्याउने बेलामा कोही अगाडि बढ्दैन, त्यही एकजनाको कमाइले अनि छोरीहरूलाई हेर्ने कि बुढीलाई हेर्ने कि आमालाई हेर्ने कि हुन्छ। त्यत्रो भएको छोरीहरूलाई के हो, म नहुँदाखेरि हजुरआमालाई कुटा है भनेर सिकाएर राखेको हो के हो? मलाई कुटेर यहाँ लडाएर यहाँ सबै ठाउँमा कुटेर गएको छ।
त्यस्तो गरे तिनीहरूले त्यो आमाको कुरा सुनेर होला, आमाको लागि आमाले जे भन्नु त्यही गर्ने हो नि त।
कस्तो
म सम्झाउँछु नि त, त्यो छोरीहरू त बच्चा हुन्, अब तिनीहरूलाई जे सिकायो जे गर भन्नु त्यही गर्छन् आमा, पिर मान्न हुन्न, म सम्झाउँछु नि त।
त्यही त बच्चा हो भनेर अहिलेदेखि छडा छोड्नुपर्छ। भोलि पर्सि 13 वर्ष 14 वर्षमै अनि हिँड्ला, अनि भोलि पर्सि नराम्रो केही घटना भयो भने त्यतिखेर बुद्धि आउला क्या तिमीहरूको बुढाबुढीको दिमागमा।
छोड्दैन छोड्दैन, त्यसो नभन न आमा। अब छोरी भयो नि छोरा जस्तै हुन् अहिलेको जमानामा, अब छोरी र छोरा भनेर भेदभाव पनि गर्नुहुन्न। पढायो लेखायो भने अहिले पो बुद्धि छैन, पछि बुद्धि आउँछ अनि राम्रो राम्रो कामतिर लाग्छन्, सबै पहिल्यै जान्छ भन्ने पनि छैन। अब उमेर भएपछि जान त बिहा त गर्नुपर्छ, तर अब जे भए पनि पढाइ लेखाइ गरेर आफ्नो खुट्टामा उभिएर बाबुआमालाई पनि हेर्ने गराएर अब छोरीहरूले पनि भोलि हामीलाई पाल्ने ताल्ने सबै गर्छन्। त्यस्तो नराम्रो नसोच्नु न, पछि बुद्धि आइहाल्छ नि।
हो रहेछ, मैले देख्यो छोरा, मैले देख्यो तिम्रो छोरा छोरी दुइटाले पाल्ला बुद्धि आउला भन्ने त मैले देखेन। कमसेकम आमाले गाली गरे पनि त नि कमसेकम मेरो हजुरआमालाई के नगर्नु गाली नगर्नु आमा भनेर आफ्नो आमालाई सम्झाउनु पर्ने ठाउँमा उल्टै मलाई दुवैजना मिलेर कुटेर यहाँ लडाएर
तपाईँले नि खालि त्यो छोरीहरूको मुखमा ए मलाई नाति चाहियो, यो जब छोरीहरू यो नातिनीहरू मलाई मन पर्दैन भनेर के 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 भन्नुहुन्छ नि त।
अनि त्यही भएर उनीहरूले तपाईँलाई नि खासै राम्रो मान्दैनन् के। जसलाई पनि आफूले राम्रो गर्यो भने बल्ल उनीहरूले राम्रो मान्ने त हो नि आमा।
चाहिन्छ त वंशमा, चाहिएन त छोरा, छोरा भयो भने नाति भयो भने त नि तिमीले पो मलाई हेरेन त, भोलिपर्सि केही नातिले मलाई हेर्ने हो कि?
होइन, चाहिन त चाहिन्छ कि, अब चाहियो भन्दैमा कहाँ पाइन्छ र? अब हेर्न त मैले किन हेर्दैन र आमा, हेरिरहेको छु, हेर्छु पनि। अब
ल ल ल ल, धेरै गनगन गुनगुन त्यो मलाई कुरा बुझाएर सम्झाएर सुनाएर केही पनि फाइदा छैन। खुरुक्कन भोलि नै भोलि हुन्छ कि भरे हुन्छ कि खुरुक्कन गएर त्यो बच्चा फ्यालेर आउने। जब भोलि पर्सि दाईको बिहा हुन्छ, दाईले नि दुईवटा बच्चा जन्मिन्छ, त्यसपछि मात्रै सोचौँला।
त्यस्तो नचाहिने कुरा नगर्नु।
त्यो गाउँलेले नै कुरा काट्ने गरी छोरी छोरी जन्मिने बुहारी भनेर गाउँलेले कुरा काट्ने गरी यहाँ राख्ने होइन, त्यो बच्चा चाहिँ जसरी फ्याँक्नुपर्छ।
त्यत्रो 2-3 महिनाको भइसक्यो होला, अब कहाँ फाल्न मिल्छ त? अब आमाकै ज्यान खतरामा हुन्छ, पैसा धेरै लाग्छ, हरेक कुराहरूमा समस्या हुन्छ। त्यसमाथि फेरि बसिसकेको भगवान्ले एउटा राम्रै सोचेर दिएको चिज राख्न पर्यो नि। अब अर्कोचोटिबाट नबनाम्ला।
ज्वाइँ स्वास्नीको कुरा सुन्दै आमाले भनेको कुरा केही पनि सुन्दैन, जे जे गर्छ गर, भोलि र पर्सिसम्ममा त्यो बच्चा फ्यालेर चाहिँ खुरुक्कन आउनु पर्यो यहाँ।
खालि जोइतिङ्रे सैतिङ्रे भन्नुहुन्छ भने
मलाई त्यस्तो नातिनीहरूले त्यसरी कुटेको देख्दाखेरि त्यो फेरि जन्मिनुवाला नातिनीले झन् त्योभन्दा नि बढ्ता गर्ला मलाई, कुट्ला मलाई।
त्यत्रो प्रेसर नदिनु क्या तपाईँ, खालि आफूले राम्रो गर्नु पर्यो नि, अनि पो गर्दैन त। जन्मिनुभन्दा अगाडि नै फाल मार छोड्दे, त्योले नि यस्तै गर्ला, पछि समस्या होला भनेर अनेकौँ भनेपछि त अनि ऊ हुन्न त, नराम्रो गर्दैनन् त।
म त भाँडा मोल्छु भनेको के गर्ने, भाँडा मोल्ने हो कि के हो कि, भरे आउने बेलामा फेरि
पानीले गर्दा ऊ सिलामको रुख भाँचेर सबै सिद्धिहाल्यो।
गतिलो हुनु पर्यो नि। तिमीहरूले यसो गरेर टेको सेको दिएको भएको भए राम्रो हुन्थ्यो। जहाँ पनि मेरै हात पुग्नुपर्छ, जहाँ पनि मैले,
अहिले यो पानीमा किन भाँडा माझ्नु लाग्छौ? भित्र जाऊ, भित्र काम गर, केही गर।
तिमीले गर नि त, नभए त
ल के ल, म माझ्छु कि अहिले छोरीहरू आयो भने माझ्नु लाउँछु।
गुम गुम खाँदै काम केही पनि गर्न नदेऊ, बाहिर र भित्र मात्र गर्न देऊ तिम्रो स्वास्नीलाई।
स्वास्नीलाई भयो नि, छोरीहरूलाई भयो नि माझ्नु लाम्ला, मै भयो नि माझ्छु।
छोरीहरूले त गरेको गरेको, छोरीले पनि गर्दैन स्वास्नीले पनि गर्दैन। हेरिराख, मेरो कुरा नटेर्ने नमान्ने, बच्चा मात्रै जन्माएर बच्चा मात्रै जन्माएर बसौँ।
कति टाउको खाएको होला छ्या। अब भइसकेको कुरालाई के गर्नु त? अब सन्तान अब उसले नि एउटा पाम पाम भनी अब यस्तै छ। अब 2-3 महिना भइसक्यो, अब कहाँ हुन्छ यस्तो? आमाले नि कत्रो प्रेसर दिएको होला छ्या।
पानी यही बेला पानी परेर मरेर पढेर पानी लिन गएको, यो बाटोमै ससुरा भन्नेले बाटोमा भेटेर हो घिउ र मासु मेरो छोरीलाई खुरुक्क दिनुपर्छ भनेर थर्काएर पठाइहाल्यो, बाटोमा फर्काइहाल्यो। आमा, ए आमा, घरमा छैन के हो आमा?
किन कराएको, किन किन
त्यत्रो बोलाउँदाखेरिमा
के बोक्या हो त्यो
के बोक्नु नि?
पानी खोइ?
पानी त जार भएर ल्याइहालेन, खाली जार। पानी लिनु गएको ससुरो भन्नेले बाटोमा भेटेर ओ आशीर्वाद तन्न पायो, यो ऊ मेरो छोरीलाई खुवाउनुपर्छ, यही बेलामा हेर्नुपर्छ, तिम्रो हेरेन भन्यो भन, ऊ खसी मासु अरे अरे घिउ अरे।
ए तिम्रो नि ससुरा बनिसकेको?
ज्वाइँ भनेपछि त ससुरो परेन त।
कसको चाहिँ ज्वाइँ के, कसको चाहिँ ससुरा?
कसको अनि भाइले अनि कसको छोरी ल्याएको छ त?
ए त्यसो भनेपछि तिमी पनि के हो यो?
खसीको मासु अरे अरे घिउ अरे उसको छोरीलाई दिनु अरे।
ठुक्क पानी लिन पठाएको कि यो बोकेर ऊ गर्नलाई लिएर आएको? यो किन अर्काको नोकर बसेको हो?
रिस किन?
अर्काको यस्तो गर यस्तो पुऱ्याउ यस्तो काम गर भन्दा मानेर हिँड्ने मात्र गरेर हिँड्नुपर्छ तँलाई?
अनि अर्काको रिस किन चाहिँ मेरो टाउकोमा पखाएको देखाउनु?
अर्काको रिस होइन, किन लिएर आइस त्यो?
लान्न लान्न भनेको आधी बिचमा आइपुग्यो रहेछ। ल तपाईँले जानु, आमा छ छोरी छ सबै घरमा छ, म चाहिँ पढेर गएको पानी लिनुलाई भनेको, तिम्रो आमाको मुखै हेरेर मन लाग्दैन भनेर भन्छ।
त्यो किनको त्यो सम्झेको चाहिँ मलाई अनुहार हेरेर मन लाग्छ त? बरु मेरो घरमा नआएको जाति भयो, त्यो खुरुक्क जहाँबाट लिएर आएको त्यहीँ लगेर पुऱ्याइदिए छिटो।
अनि मैले भनेको मान्ने मानेन, जबरजस्ती हो पठाएको छ, नफालिदियो
फेरि के गरेको के?
नफाल्यो कि नफालिदियो। अब त्यसो भने अनि ओ उसको के अरे, ए सुन्नु न पहिला सुन्नु न, उसको छोरीलाई सागसब्जी के अरे हरियो पातहरू खुवाउनुहुन्न अरे, सागसब्जी केही दिनुहुन्न अरे, खालि मासु खुवाउनु पर्ने छ अरे, छाकाबी मासु खुवाइदिनु, अनि केरा स्याउ सुन्तला भन्थ्यो।
सुन्नेको कुरा होइन। तँलाई मैले
मैले सबै भने कोठामा ल्याएर टन्न घरमा छ, टन्न टन्न छ स्याउ सुन्तला केरा सब अङ्गुर सबै ल्याएर राखिदिएको छ भन्ने। मैले पनि जान्नु पल्टो रहेछ, त्यही भएर मैले पनि भन्ने।
त्यो खुर्कन यो भित्र छिराउने होइन, त्यो फ्याँक्देऊ भनेको सुन्नस्?
ए किन फ्याँक्ने, अब एकचोटि फाल्यो
तँलाई चाहिँ बिहा गर भन्दाखेरि बिहा नगर्ने भनेर बस्ने, तँलाई चाहिँ नना भादी नबिकेर बसेको जेठाजु नबिकेको छोरा भनेर भन्ने मान्छेको भारी किन बोक्दै आएको? हँ
भन्ने मान्छे भन्नुहोस्, भगवान् छ, देउता शिरमा छ, के हुन्न के हामीहरू के
रहेछ रहेछ तिम्रो टाउकोमा भगवान शिरमा बसेको रहेछ। त्यो नमर्द त
नचल्नु न, जसले पनि टाउको जसले पनि टाउकोमा हुन्छ त, एक दिन एक दिन बिहे मेरो पनि के गर्नु, मर्दिनँ होला त।
तेरो त कहिले बिहे हुन्न के, त त सधैँ एक्लै बस्छ के यस्तै।
ए बाबा
नबिकेको भनेको छ बुहारीले नबिक्दै बस्छ क्या त।
चुप लाएर बस। आमा भने क्या पेर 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 कराएको सुन यहाँ, त्यहाँ यो उसको छोरीलाई दिएन भने उसको बाउले छोरीलाई फोन गर्छ, अनि घिउ अनि मासु दिए छोरी भनेर छोरीलाई सोध्छ उसको बाउले, दिएको छैन खै हामीमा त देखे पनि छैन, घिउ मासु देखेको छैन भनिदियो भने तिम्रो त्यो हुनेवाला सम्धि आएर यहाँ भुइँचालो आउँछ अरे, यहाँ यो कपालको रङ एउटै राख्दैन अरे, सबै उखालेर फालिदिन्छ भन्ने
ए भनेपछि तैँले सबै कुरा सुनेर तेरो त्यो बाउ हो खुर्कन फ्याँक्यो, यो यसरी फ्याँक्ने, यो त्यहाँ त नोकरै बसेको त त्यहीँ पुऱ्याउन जा, खुर्कन त्यहीँ पुऱ्याउन जान्छस् कि त आमालाई सिकाउन सकिस्?
सबै कुरा सुन्यो भने के
हँ एउटा एउटा बिहा गर, एउटा बुहारी ल्याऊ बिहा गर भन्दा त यसरी बस्ने, अर्काको नोकर बस्छ।
नचल्ने के भयो के भयो भयो के भयो
खुर्कन त्यो पुऱ्याउन जा, छिटो छिटो पुऱ्याउन जा, छिटो जा भनेको। खोइ होइन भएको कुरा होइन।
नचल्ने के भयो के भयो अब छिटो
अहिले तेरो चाहिँ म कपालको रङ एउटा राख्दैन, त्यो काहीँ न काहीँको त्यो
मैले भनेको कुरा, ए मैले भनेको कुरा झुटो भयो भने म आमा पनि भन्दिनँ।
नभन् नभन् जो मरे जा खुर्कन यो यो जाऊ भनेको मेरो टाउको मेरो टाउको मलाई त मलाई त अझै यसले मलाई सिकाउँदो रहेछ।
मैले भनेको कुरा साँचो हो क्या, साँचो कुरा गर्दैछु।
यो न त जान्छस् कि फुरुङ्गो जान्छस् कि चक्कु खान्छस्?
जान्छु कि जान्छु, जान्छु बाबा जान्छु, जान्छु कि जान्छु।
तैँले त आमालाई सिकाउने
चप्पल चाहिँ लाउनु पाउनु पहिला, ए चिप्लो छ यहाँ फेरि, चिप्लो छ
चप्पल लाउने होइन, जुत्ता छ तेरो बाउलाई पुरा, तेरो बाउले कहाँसम्म पुऱ्याउन आएको त्यहीँसम्म पुऱ्याउन जा, नोकर बसेको चिप्ले होइन, छिटो जा छिटो
त्यहाँ, चिप्लो हात खुट्टा भाँच्यो भने उपचार हामी त गर्दैन।
जान्छस् कि अझ सिक
नसक
जाऊ भनेको क्या मुर्दार अलक्षिण राक्षस।
जान्छु त।
मैले भनेको कुरा फिटिक नमानेर अझ मलाई सिकाउन खोज्दो रहेछ। यो कान्छो पनि मलाई कराउँदा कराउँदा कहाँ गएको फेरि? यिनीहरूको नोकर पानी लिन गएको छोरा अर्काको नोकर बस्ने हुतियार, त्यही भएर हो के यसलाई कसैले पनि छोरी नदिएको, कसैले पनि नपत्याएको हो कि अलक्षिण यो राक्षस, यो गुन्डा जस्तो हिँडेको छ, कपाल पालेको छ, यो त बरु यसलाई त कुट्नै नपुगेको हो कि, हानिदिन्थ्यो काटिदिन्थ्यो मैले त। अलक्षिणहरू एउटा आमालाई सुख दिनु छैन, केही छैन, खालि झगडा गरेको छ बुहारीको, बुहारीले नि त्यस्तै, नातिनीहरूले पनि त्यस्तै, कान्छो छोरो पनि त्यस्तै, जेठो छोरो पनि त्यस्तै। कसरी बस्नु हो म यो घरमा? यो घरमा मैले भनेको नटेर्ने नमान्नेहरूलाई के गर्ने होला?
यस्तो पानी आयो तिमीहरूको बाउ के कुरा गर्न सक्थ्यो र उसको आमासँग?
मम्मी
के हो के हो मम्मी मम्मी धन्न तिमीहरूलाई फेरि घर छोडेर हिँडेपछि भोक लाग्छ होइन?
भोक लाग्यो।
लु जाम घर हिँड।
घर जा, किन जान पर्यो घर? जान्न म त।
अनि यहाँ बसेर के गर्ने हो त?
Thank you.
जाऊ पसल गएर खाऊ बिस्कुट,
जाम। Okay.
भोक लाग्यो भन्छन्, घर खानेकुरा केही छैन।
अब हामी उता आउँछ, घरै आउँछौँ, घरै आओ है तिमीहरू।
यहाँ मैलो छ, आएर थच्च बस्नु, धोइदिने वासिङ मेसिन म छँदैछु, के भो र?
त्यही त करोड पर्ने वासिङ मेसिन हुँदा हुँदै मलाई के
मलाई जिस्काउने होइन, निमठेर यहीँ फालिदिउँला म त, जान्न।
लु हिँड कि घर। आमाले फाल्की फाल फाल्की फाल, त्यो के गर्ने हो र बच्चा? अब दाइको बिहे गरिसकेपछि पाउलस पाए पनि भन्छन्
तिनको छोरो सधैँभरि राँडै बस्छ, अनि के हामी चाहिँ कहिले पनि नपाउनु? हाम्रो इच्छा हो भने
होइन के अरे भनेको हो कि अरे नि आमालाई अब सम्झाएर बुझ्दैनन्।
अब उनको जेठो छोरोले बिहा गर्ने पाउनेसँग हामीलाई के मतलब?
हाम्रो त आफ्नो कुरा हो नि, हाम्रो आफ्नो फ्युचरको कुरा हो, हाम्रो आफ्नो लगानीको कुरा हो।
तनाव दिएको दैछन्, केही गर्न सक्दैनस्, खालि छोरी छोरी पाएर अब पनि फेरि छोरी हुने होला भन्छन्।
त्यही भएर हुत्यारालाई कमाउन जाऊ भनेको। तिम्रो आमाले छोरा पारा चाहिँ सुनकै लिस्नो लगाइदिएको छौ तिमीहरूले चाहिँ फेरि। जाताभित्ती छोरा पारा हो, सुनको लिस्नो, सुनकै घर।
त्यस्तो त होइन के अरे, अब बुढो पुरानो मान्छेको छुट्टै हुन्छ नि त सोचाइ।
आ काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, मलाई बाल मतलब लाग्दैन यार।
ठिक छ, अब तिमीलाई पाउने नै इच्छा छ भने त अब मैले नि के भन्नु र त, जाम।
कति जाम जाम गर्छौ क्या, तिम्रो घर शान्ति भए पो जाने। तिमीलाई पाउने नै इच्छा छ मतलब के हो?
अशान्तिलाई त शान्ति
तिमीलाई चाहिँ इच्छा छैन के? मैले जबरजस्ती पाएको हो?
जे गरे नि अब म खुसी छु,
ए फाले नि खुसी छौ तिमी?
फाले नि खुसी, राखे नि खुसी,
अपराधीले यसको आमाको कुरा सुनेर आएको नि अपराधी। दुनियाँले आफ्नो पोइलाई आमा छोरा मिलेर रातारात मारेर त्यही कोता गाडेछन्, अनि लापत्ता भएर राति उठेर कहाँ गएको कहाँ गएको भन्छन् गाउँलेले।
जे पाए त्यही नभन क्या। कोहीलाई रे
बाउलाई तिम्रो हुन नि हो जस्तो लाग्छ म त कहिलेकाहीँ त।
हाम्रो बाउलाई पागल जस्तो कुरा गर्छ।
तिमीहरू आमा छोरा मिलेर मारेर रातैमा गाडेर
म मेरो बाउलाई म आफै गर्छु त,
राति उठेर कहाँ गयो कहाँ गयो भनेका हो रे बिहान उठेर।
पागल जस्तो कुरा।
दुनियाँले थाहा पाएको कुरा हो। त्यस्ता अपराधीले त अब पेटमा आएको बच्चा नदेख्नु नभेट्नु के माया लाग्ने। फाले नि
भन्न त तिम्रो बाउले पनि तिम्रो आमालाई झुन्डाएर मारेका हुन् र भित्रै भन्ने
धेरै। मेरो बाउसँग जाने हो।
सुनेको थिएँ मैले, सुनेको थिएँ त जुठेको बारेमा।
मेरो बाउ कस्तो तिमीले चिनेछौ? हुन्छ सुन्छौ। मेरो बाउलाई दुनियाँमाथि आरोप लाउने होइन, मैले निको मान्दैन।
हात हाल्ने काम नगर क्या तिमीले,
किन नहाल्ने त? अर्काको बाउलाई दुनियाँमाथि कुरा गर्ने है।
हो त के रे तिम्रो बाउले।
मेरो बाउ जस्तो इमान्दारी, मेरो बाउ जस्तो परिवारको लागि ज्यान दिने मान्छे यो दुनियाँमा एकजना देखाऊ, म तिमीलाई हाँसी हाँसी डिभोर्स दिएर हिँडिदिन्छु। मेरो त्यस्तो बाउ हो।
ठिक छ, मैले त तिम्रै गाउँको छिमेकी ससुराली
कसले भन ल मलाई त्यसको दैलोमा लिएर हिँड ल, तुरुन्तै लिएर हिँड ल।
छिमेकीहरूकोमा चिया खान गएको बेला कुरा गर्दै भन्न आउनु जाइ आउनु भन्थ्यो के अरे, अनि बसेर एक सौ उ गरेको चिया खान गफ गरेको।
ल किन ढुक्न मरेको त चिया ढुक्न? ज्वाइँ
त्यो जुठेलाई भन्न त नभन्नु, त्यो जुठेले त आफ्नो स्वास्नी आफै झुन्डाएर मारेको भित्रै। तिम्रो स्वास्नी पनि गतिलो त छैन, अब यहाँ पनि बाइफाले हुँदै हिँड्ने थिए। अब भनेर
शत्रु मित्र नचिनेर किन चिया खिच्न जाने क्या? किन जाने? शत्रु मित्र को हुन् भनेर खान जान पर्दैन? त्यसै जसले कालो कुकुरले बोलायो भने चिया खान जाने तिमी? कसले भनेको त्यसको?
किन हात हाल्छौ क्या तिमीहरूको बारेमा सत्य कुरा बोल्दाखेरि यत्रो पिर किन तिमीलाई?
किन हुन्न त? नभएको कुरा भन्दा हुन्छ नि।
हो रे, सत्य कुरा हो रे।
तिमीहरू पो भएको कुरा हो र यसरी हाँसेर पचाउन सक्छौ। हामी त नभएको, हामी त इमान्दारी, हाम्रो त सात पुस्ताबाट कलिएको नाम छ जमिनदार भनेर
त्यहाँको इमान्दार मान्छेहरूले त त्यो कुरा मेरो हनै होइन, उनीहरूले त्यत्तिकै भनेको भनेर पचाउँछन्।
पचाउँछन्।
तिमी पचाउन नसकेर यस्तो हात खुट्टा चलाउँछौ नि, यो के कारणले भन्दाखेरि सत्य तिमीहरूको घटना त्यही हो, जमिनदार भन्छौ नि।
पानी आएकै उठ यता आऊ। हेर है मैले धकेल्दिउँ
एकचोटि त्यहाँ काम गर्न आएको एउटा बुढो मान्छे थियो अरे, त्यो पनि तिमीहरूको जमिनमा काम गर्दा गर्दै मर्न लाग्थ्यो अरे, अनि अस्पताल लगाऊ भनेर गाउँलेले सबैले भन्दाखेरि तिम्रो बाउले मरे नि मरोस् है भनेर हिलामा मुख गाडिदिएर त्यही मारेर मरो यो त भनेर भन्छ अरे।
मारेको के गर्छौ त? होस गर, कुन दिन तिमीलाई नि ससुराली लगेर त्यहीँ गडेर त्यहीँ मारिदिन्छौँ।
तिमीहरू त
हाम्रो त घर पछाडि त मान्छे पुर्ने भण्डार छ,
एक नम्बरको फटा, तिमीहरू त देशको केपी शर्मा ओली भन्दा पनि अपराधी रहेछौ नि तिमीहरू त।
फटा छौँ हामी त। हामी त सेफ्टी ट्याङ्कीमा रातारात हालिदिन्छौँ।
त्यस्तै कुरा सुनेको छु मैले।
त्यही भएर त वर्षै पछि फरक फरक टोइलेट बनाउँछौँ नि, मान्छे हालेर पुरेर थाहा छैन। होसमा बसेर बोल्ने मसँग। मैले मेरो बाउलाई एक कल फोन गरेँ भने मेरो बाउ तुरुन्तै तिम्रो दैलोमा आउँछन्।
हामी त फेरि त्यस्तो कुरामा त डराउन्न।
मेरो बाउलाई घिउ मासु के के पठाएको छन् यहाँ आऊ।
अब त तिम्रो बाउको त हड्डी भाँचेर पुलिसमा चाहिँ बुझाइदिने हो।
कसले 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 भात्ने हात खुट्टा?
हामीले सारा गाउँलेले पनि त्यति हात हाल्ने काम नगर है,
कसले भात्ने? के सोचेको मेरो बाउलाई? के सोचेको? दिम हात होइन मुन्टो भात दिन्छु मैले फेरि।
अपराधीका खलकहरू। ल होइन,
मेरो बाउलाई हात हाल्ने कुरा पो गर्दै त।
ए
मेरो बाउलाई त तिमीहरूको छायाले नि छुन दिन्न मैले, बुझ्यौ नि? जुठेकी छोरी म त, जुठेकी।
त्यही जुठेकी छोरी भएर त घिना मार्नु बेहोरा रहेछ त नि।
तिम्रो दाइ नबिकेको त पनि तिमी नि नबिक्ने खाले थियौ। म कहाँबाट फसाएर मलाई ल्याएर खानदानी हुन पाएछौ तिमीहरू त। नत्र कसले पताउँछ तिमीहरू? गतिलो खानदान भयो भए तिम्रो दाइ 40 काट्दासम्म पनि एक्लै बस्न पर्थ्यो।
तिम्रै छिमेकीले तिम्रा बारेमा कति कुरा गरे हन्। मैले त
दुनियाँ शत्रु मित्र जसका नि हुन्छन्, किन जान्छौ त छिमेकमा ढुक्न?
धन्न मैले ल्याएछु भन न, खुसी भौ न।
ल्या त्यस्तो छ भने तिम्रो दाइलाई ल्याउन ल, क्षमता छ तिम्रो दाइको बिहा गरिदेऊ त ल, गरिदेऊ त ल।
तिम्रो बाउ जस्तो अपराधीको छोरछोरी हामीले ल्याउन मन नलाको, अब अरू राम्रो अलि नदिएको त्यही हो।
ए लाटा काना बैरा लङ्गडा कोही नआएर तिम्रो दाइ त्यस्तो भएको हुन् मलाई थाहा छैन।
कहाँ त्यस्तो हुनु?
अझ ठुल्ठुलो कुरा गर्ने है मसँग।
न मेरो आफ्नो ससुराली न आफ्नो स्वास्नी, यस्तो ज्यादा बिडियार टेन्सन बोकेर हिँड्नुपर्छ। के गर्नु, घिउ मेरो छोरीलाई दिनु है ज्वाइँ भनेर भनेको ससुराले, आमाले झनै मारेन। ए बा, ए ससुरा बा, घरमा छ हुनु न क्या हो?
ए ए आइपुग्यो बाबु?
हजुर आइपुगे,
ए अनि दियो?
दिएँ टनक्कै पारेर।
ए खुसी भएँ त म त्यसो भए दियो त।
हो ए जस्तो तस्तै छ यहाँ।
जस्ता तस्तै।
अनि
अनि दिएनौ त त्यहाँ?
दिएको नि, अब के गर्नु, आमाले झन्डै मारेन मलाई।
आमाले झन्डै मारेन?
अनि किन ल्याउनु पर्थ्यो कि किन बाटोबाट यहाँ गर्नु पर्थ्यो, अलिक दिमाग छैन भनेर मलाई हकारेर या आमाले मलाई लम्की झम्टी पारेर ओ बरीलाई खुवाउनु पर्ने अरे ससुरा बाबुको छोरीलाई भनेर यहाँ पानी लिन जाँदाखेरि भेट्यो भने सबै कुरा भनिदिएको, झनै मारेन।
आमो।
जानु यो दिनु मन छ भने तपाईँ नै जानु अरे त्यहाँ।
अनि यहाँ केही गरी दिएन मेरो छोरीले मलाई फोन गर्यो भने यहाँ भुइँचालो आउँछ भनेर भन्दैनौ?
सबै भनेर ल लिनुहोस् ल।
ए लिएन।
अब त लिएन लिएन,
ए त्यसो भए मैले जाने छु।
ल ल ल समाउनु ल ल।
सम्धिनीलाई के गर्नुपर्छ कसो गर्नुपर्छ मैले जाने छु अब गएर।
यो कुरा मलाई भन्ने होइन कि तपाईँ आफैले भन्नु। ए घिउ दिएन भने, बरेलाई खुवाएन भने ससुरा बाले उसको छोरीलाई फोन गर्छ, फोन गरेपछि घिउ दियो मासु दियो छोरी भनेर सोध्छ, सोधेपछि खै थाहा छैन, अब दिएको छैन, खै अब कसले दिएको थियो कसले पठाएको थियो मलाई थाहा छैन भनिदियो भने भन्यो भने गाह्रो हुन्छ। त्यो बरु चुपै लाएर खुवाऊँ के हुन्न भनिदिएको, झन्डै मारेन।
त्यसो भए पह मैले जाने छु। त्यो सम्धिनीको ढोक घोक्रे ठ्याक लाउनु मैले जान्छु। मेरो यस्तो दुई दुईको छोरीलाई खाओस् त भनेर मैले त्यत्रो माया गरेर पठाइदिएको त त्यो त्यसो भन्ने?
ढोका बिग्रेलाई अलिक बिस्तारै लाउनुहोस्, तातो रिसमा ढोका बिग्रेर फेरि बनाउनु यहाँ मिस्त्री यहाँ धेरै पैसा लाग्छ।
पह म गएर भन्छु अब के भन्नुपर्छ म सबै भन्छु।
ल ल अब तपाईँ अहिले जाने हो कि भरे आउने है? म त निस्केलो, म त्यति मात्रै भन्नु आएको, त्यो तपाईँको सामान बुझाउनु आएको।
म अहिले जान्छु नि, अहिले अहिले जान्छु अहिले यहाँ।
ल ल त्यसो भए अब
पह पह तिमी नि जिम्मेवारी हो, तिमीले यो कुरा सबै जिम्मेवारी गरेर तिमीले गर्नुपर्छ।
ल आउनु आउनु ल आउनु ल आउनु भए आउनु, जान्छु भन्नुहुन्छ फेरि आफ्नो घर छोड्नु मान्नुहुन्न त।
ल पह जय
हजुर हजुर भन्नुहोस्।
तपाईँले होइन सबै कुरो तपाईँले मलाई साथ दिनुपर्छ, साथ। तपाईँको बिहे नभएको नि तपाईँको मम्मीको कारणले हो। तपाईँले साथ दिनुहोस्। आज त्यो तपाईँको मम्मी मेरो सम्झिनीको घोडा टेकाउनुपर्छ आज घोडा।
ल म तपाईँलाई साथ दिन्छु, दिनु त, तर फेरि मेरो बिहे त पक्का पनि हुन्छ त।
चिन्तै नमान न, मलाई साथ मात्रै देऊ न, मलाई भरोसा मात्रै देऊ त।
ल मेरो बिहे भयो भने पक्का पनि मेरो बिहे भयो भने तपाईँ साथ दिनु त, मेरो ज्यान गए पनि दिन्छु। ल ल यति मेरो वचन भयो,
ल फेरि भर भने फेरि त्यहाँ गएर फेरि ए मेरो आमा अगाडि मलाई यस्तो भन्यो उस्तो भन्यो भने फेरि पछि अट्ने पाउने होइन नि।
म वचन दिइसकेको छु त तपाईँलाई, ढुक्क भएर हिँड्नु न।
ल ल ल ल जे गर्नुपर्छ म गर्छु क्या।
ल ल
तिम्रो अहिलेसम्म बिहे नभएको कारण तिम्रो आमाले नै हो। आज मलाई छ नि पूर्ण रूपमा साथ दियो भने तिमीलाई के गर्नुपर्छ कसो गर्नुपर्छ भने मेरो जिम्मा हो क्या, मेरो जिम्मा हो।
ल म साथ दिन्छु भन्दैछु त बा, ससुरा बा चुप लाएर हिँड्नु न।
ल ल ल ल आज घुँडा टेकाउनु पर्छ, नटेकै हुँदै हुँदैन त्यसो।
ल ल जाऊँ ल।
ल हिँड छिटो हिँड।
जतिखेर नि भाँडा धो भाँडा धो नगर्नु आमा, मेरो पेट ठुलो भएर मैले बसेर भाँडा धुन मिल्दैन।
सुतेर मोल्न त नि
सुतेर मोल्न मिल्छ?
किन मिल्दैन त?
जानु के तपाईँ भाँडा मोल्नु त बुढो, जानु त भाँडा मोल्नु के तपाईँले?
के किचकिच गरेर हो अहिले मलमलाई क्या अहिले पानी परिरहेछ।
खोइ मेरो बाले घिउ मासु पठाइदिनु भएको थियो अरे त, फोन गर्नु भएको थियो मलाई। खोइ
मासु उसको खै के को खसीको ढाँटमा हेर्न जा, घिउ गाईको दुधमा हेर्न जा।
नजाने कुरा नगर है आमा, तिम्रो छोरीलाई पठाइदियौ क्या?
किन किचकिच गरे के फेरि?
फिर्ता लगिन्, फिर्ता लग्यो।
कसले फिर्ता लग्छ? बाले त उहाँ दाइलाई भेटेर दिए अरे। मेरो बाले त्यत्रो खसीको मासु कति रुपियाँ किलो छ थाहा छ? तिमीहरूले किनेर खुवाउने हैसियत छैन।
खसीको पठाए कि तिमीले त कुकुर काटेर पठाए?
तिम्रै जस्तो बुद्धि के अरे कुकुर खाने,
त्यो ती ससुराको बेहोरा छैन के?
कुकुर खाने जस्तो बुद्धि त तिमीहरूको छ।
त्यही त तिम्रो चाहिँ खुबैले धेरै राम्रो छ ऊ।
मम्मी
के भयो मम्मी मम्मी? यो झगडामा बस्न हुन्न तिमीहरू, जतिखेर झगडा हुन्छ मेरो छोरीछोरी। बरु मामा घर जाऊ क्या तिमीहरू त,
भित्र जाऊ, भित्र बस।
नाइ
जाऊ भित्र गएर बसाउँदा दिदी बहिनी खेलाऊ त, जाऊ त।
हुन्छ।
कुकुर खाएको बुद्धि चाहिँ तपाईँहरूको छ क्या? अन्न खाने, राम्रो चिजको मासु खाने बुद्धि चाहिँ तपाईँहरूको छैन। मेरो बाउले पठाएको कुरा मलाई तुरुन्त चाहियो, अरू मलाई थाहा छैन। 1 2 3 मलाई चाहियो।
त्यो अपराधीले किन पठाउनु पर्छ
कस्तो अपराधी हो मेरो बाउले? के अपराधी? अपराधी भन्ने हो?
अपराधी पापी अपराधी भएर त ऊ कस्तो छ ऊ, काम गर्नलाई चाहिँ नसक्ने रे।
जाउँ। के को झगडा फेरि त्यहाँ? फेरि झगडा सुरुवात भयो।
सम्झिन हजुर, तपाईँले किन अन्य अत्याचार गर्नुभयो?
के हो त्यस्तो बोल्ने?
किन त्यस्तो बोल्ने रे?
म एकछिन म बोल्छु।
ल बोल्नु।
बा बा
म पन्ध्र एकछिन
आतङ्ककारी जस्तो गर्ने?
ल नमस्कार बा।
नमस्कार छोरी।
म
ए नमस्कार ससुरा।
नमस्कार नमस्कार जय साहब।
पन्ध्रमा पानी भर्नु लिनु जाँदाखेरिमा
बेहोरा नभएको ससुरालाई त
बाटोमा भेटेर मलाई जैसा मेरो छोरी दुई जिउको छ, अब तपाईँहरू केही खुवाउनु सक्नुहुन्न भनेर यो घिउ ल्याएको छु, खसी मासु ल्याएको छु, लगिदिनु, लगे मेरो छोरीलाई दिनु भनेर लिएर आएको। उल्टै आमालाई सम्झाए बुझाएँ, उल्टै आमाले मलाई ए भाटाल भुटल कुखुरा भुटालले भन्ने बेसी भुटाल लिएर फिर्ता लैजा के लैजा भने फिर्ता लिएर गएको घिउ र मासु। अनि ससुराबालाई यहाँ भनेर म फेरि ससुराबा यहीँ लिएर आएको छु। ल के जे गर्नु पर्ने गर्ने हो, मेरो बिहे कसरी हुन सक्दैन भन्नेखेरिमा मेरै आमा छुटिने रहेछ, त्यही भएर अरूले केही दिन नदिएको रहेछ, यही कारणमा
किन लिएर आएको त?
हो त्यो त त्यही हो।
रहेछ।
ए
थुइक नामर्ता।
नभन नभन,
तर चाहिँदो नचाहिने मान्छेको यस्तो जाबा दुई कौडी के नभएको मान्छेको कुरा सुनेर मलाई अहिले ऊ भयो होइन। त्यसले जन्म दिएको कि मैले जन्म दिएको तँलाई?
सम्झिने हजुर,
चाहिँदैन चाहिँदैन नभन।
मुर्दार त क्या सम्झिने सम्झिने
सम्झिने हजुर, तपाईँले किन अत्याचार गरेर मत गरे?
तपाईँ यो आतङ्ककारी जस्तो नगर्नु है।
हो। अति नै हेरेको दुई जिउको छोरी लगेर पाल जाऊ लु, जा लु जाऊ।
मेरो दुई जिउको छोरीलाई मैले सम्झिनु, तपाईँले फुर्ती गरे हो?
किन तिम्रो छोराको बोक्तीमा माइत किन जाने?
अनि किन किन यहाँ थर्काउन
ओ
किन
उ गर्न
ससुराबा, ए ससुराबा, तपाईँ यो ज्वाइँको घरमा आएर किन आतङ्ककारी जस्तो खुट्टा परेट खेल्ने जस्तो गर्ने हो?
थर्काउँदैन भन्नुहोस्? यहाँ
धम्की दिएको तपाईँले मेरो आमालाई?
मेरो दुई जिउको छोरीलाई मैले बाँसु घिउ पठाइदिएँ भन्दाखेरि पठाइदिनु भनेर उहाँ ज्वाइँलाई मैले पठाइदिएको।
कहाँ हो? बाहिर हो भयो। यस्तो झगडा बस्नु
तपाईँको हातखुट्टा भाँच्यो थियो र
पठाइदिएपछि त्यहाँ यहाँ किन तपाईँले किन फिर्ता गरे? कारण के फिर्ता गर्ले भन्नुहोस् यहाँ चाहिँ।
तिमी घिच भनेर घिचाउ भनेर फिर्ता पठाएको। त्यो घिउ पनि होइन मासु पनि होइन, त्यो के हो? त्यो बोतलमा यति के हो लु घिउ भए त निकालेर देखाउ त ल,
के पठाइदिएको तपाईँले? जहर हालेर पठाएको?
ल हेर यहाँ के हो, यहाँ हेर, आँखा फुट्ने गरी हेर,
निकालेर देखाउ त। के को घिउ, के को यो घिउ हुनु?
यहाँ हेर, यहाँ के के छ, के के छ,
निकालेर निकालेर देखाउ
भएकामा छोड्दिनँ, जसले पनि झगडा झगडा
अत्याचार नगर्नु।
तपाईँ
त।
आमासँग भन्दिनँ म त,
ठिक गरे हो,
मलाई आउँछ
जसले पनि झगडा,
के हो दाइ?
पढ्नुहोस्।
जसले पनि झगडा साम्य हुन्न सबैजना
के बौलाको? आमामाथि हात हाल्ने तपाईँ?
जय साहब मेरो कुरा सुन्नुहोस्,
हाल्ने होइन कि म त भात आउँछु म।
आफ्नो बुद्धि छैन आमामाथि हात हाल्ने।
यहाँ सुन्नुहोस् मेरो कुरा।
जसले पनि झगडा मात्र गर्छ,
तपाईँको ससुरा हो कि मेरो ससुरा हो?
तपाईँको पनि हो मेरो पनि हो सबैको हो।
तपाईँको कसरी हुन्छ?
अनि बिहा भएपछि अनि
भाइको ससुरा दाइको ससुरा हुन्न
के ससुरा भए पनि तपाईँको भन्दा त बढी त मेरो ससुरा हो नि त।
हो नि त, हो नि त।
त बढी र कमको के कुरा भयो?
अनि किन मेरो?
जय साहब मेरो छोरीको माया मसँग छ, तिमीले के गरेर यो
तपाईँ अपराधी, तपाईँ आतङ्ककारी गर्ने,
किन अन्याचार गरे ल भन।
यहाँ अर्काको घरमा आएर खुट्टा बजार्ने, हात बजार्ने काम नगर्नुहोस् है। हात खुट्टा भाँचेर पठाउनु पर्ला नि।
हेर्नुहोस् जय साहब,
मेरो बाबु नि इज्जतले बोल्ने, तिम्रो आमाको हात खुट्टा भात दिउँ? भात दिउँ?
लु भाँचेर देखा लु, भाँच भाँच यहाँ तँलाई
लु भाँच त।
तिन टुक्रा बनाउनु पर्छ, तिन टुक्रा।
सबै
तिमीहरू सबै एक लाइनमा लागेको।
यसले पनि मलाई हात हाने।
आमा यता बस, यहाँ दाइले तिमीलाई नै हान्न खोजिरहेछ।
यो यो मलाई तँलाई मैले जन्म दिएको कि, जन्म दिएको कि
आज हात हाल्छस्,
के हो के हो दाइ?
ए सम्झिने हजुर,
तिमी स्वास्नी पाएन भनेर
तँलाई?
अन्याय किन गर्नु, अन्याचार किन गर्छौ?
आमा पिट्ने,
के को अनिसा, के को अनिसा, के को त मैले जन्म दिएको कि?
आमा पिट्ने, तिमी स्वास्नी पाएन भनेर।
पख्नुहोस् यहाँ, पख्नुहोस्।
कपाल सपाल अब राउ मैले राउँदैन लु गर्दा तँलाई मैले आउँदा दुध खुवायो, नआउँदा रगत खुवायो, मैले हुर्काएको हो कि होइन भन्दा कसको कुरा सुनेर
खै छोड आमा, आमा छोडिदेऊ क्या अहिले?
बा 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 तपाईँ जानु,
कहाँ छोड्ने?
किन यहाँ भुइँचाला आउँछ, भुइँचाला।
जानु जानु हुँदै हुन्छ।
ए अपराधी ससुरा,
ए
यो अपराधी हो, पापी हो।
बा तपाईँ जानु,
धर्म गरेको भए मेरो छोरीलाई ल्याएको। छोरी तिमी राख्ने हो, तिमी राख्ने हो पक्का?
ए अपराधी ससुरा,
यहाँ ज्वाइँ कुरो सुन्ने होइन नि।
मेरो दाइलाई के विष खुवाएर ल्यायो यस्तो?
बा जानु तपाईँ।
आमा पिट्ने गराएर ल्याउने तिमी?
यिनीहरू यहाँ मान्छे मार्छन्, तपाईँलाई दोष लाउँछन्, तपाईँ जानु।
पाउनु, मैले दुईटा कुरा बोले
ल दुईटा कुरा मात्रै बोल्नु।
दुईटा कुरा होइन,
हेर्नु सम्झिने हजुर, तपाईँको कारणले गर्दामा
अँ
तिम्रो के को दुईटा कुरा सम्झाउनु
यो छोराको बिहे नभएको थाहा छ?
हो ल जानु हो
ए अपराधी ससुरा,
टाउको साउको खुलाइदिन्छु म
मेरो दाइलाई के उल्काएर ल्याएर यहाँ आमा पिट्ने गराएको?
तँलाई।
बाले किन उल्काउने हो र?
आमामाथि हात उठाउँदैन।
तपाईँको दाइ आफै उल्किनु भयो हो।
तिम्रो बाउले यिनको बुद्धि भाँचे छन्।
उहाँको बिहे नहुनुको कारण आमा भनेर हो के उहाँ उल्केको। उहाँले धेरै मुख चलाउने।
किन किन आमाको कारणले किन बिहा हुन्न?
ल बाबा सबै कुरो साम्य, जहिले पनि झगडा नहो।
म आएको यहाँ सुन्नु, म आएको एउटा बुहारीलाई पनि नसहने, यही भएको बुहारीलाई त सह छैन, उसकोलाई कसरी सहन्छ भनेर दुनियाँले छोरी दिन नमान्ने। अनि दाइलाई रिस उठ्दैन? बोल्नु दाइ, अब बोल्नु। अघि बाले बोल्न दिनु भन, तपाईँ बोल्नु।
कस्तो छोरी दिनु नमान्ने?
अब तपाईँको मनको कुरा।
त चुप्प लाएर बस। तैँले जन्म दिएको छोरा होइन यो। तैँले जे पनि जे मन लाग्यो त्यही तेरो ऊपट्टि बाउपट्टि मिलेर यहाँ के पनि नबोल।
आफूले बिहा गर्न नसक्ने अनि आमा पिट्ने?
एउटा भएको बुहारी राम्रो वचन गरे त मेरो पनि त बिहे हुन्थ्यो। एउटा भएको बुहारी त त्यो राम्रो शब्द बोल्दैन अनि अर्काले छोडिदिन्छ मलाई।
जान त कुकुर कुकुरले कुकुर कुकुर बिहा गरेर जङ्गलटा बनेर हिँड्यो, गजरी बनेर हिँड्यो, त्यही जुठेको ऊ पछि लाएर हिँड्यो, मलाई हात हाल्न लाउने। तैँले चाहिँ मलाई जन्म दिएको हो,
हो
यो ससुराले गर्दाखेरि हो कि यो दाइ यस्तो भएको?
तँलाई चाहिँ मैले आमा भन्नुपर्ने हो।
हो यस्तो बोली वचन अर्काले छोडी नदिएको मलाई। यो भएको बुहारी त हेला गर्छ।
नदेऊ भन्छु न, हेला मैले गरेको होइन, बानीले गाली गरेको, बेहोरालाई मैले गाली गरेको।
यो बुहारीलाई पनि राम्रो संस्कार दियो भने त मलाई पनि त अर्काले छोडिदिन्थ्यो, म पनि बिहे गरेर ल्याउँथेँ।
राम्रै गरे आमाले राम्रो नराम्रो गरेको होइन, बेहोरै नराम्रो भएको।
भोलि पर्सि यो आमालाई हात हालेको, यो आमालाई कुटेको, आमाको सरप लाग्छ। यति कुरा यति नहुनु।
ए लागे लागोस्।
जुठेको खलकहरू राम्रा छैनन् दाइ।
जुठेले के दिएर उस्कायो होला?
एउटा बुहारी यहाँ ल्याएर आमालाई कस्तो गराछ थाहा छैन?
ल ल ल ल अब शान्त हुनु सबैजना।
के को शान्त? फेरि कुट्न? किन शान्त म? किन शान्त हुनु?
जुठेको कुरा सुनेर आएर त्यो ससुरा अपराधीको कुरा सुनेर आएर
जाऊ त्यही जुठेको
ए कराउनै बस, म त यस्तो म कराउन मन पर्दिनँ।
आमा पिट्ने काम नगर्नु।
त मेरो घरभित्र बस्नै पाउँदैन, त्यो जुठेको घरमा गएर बस।
त्यो त आतङ्ककारी जस्तो भयो, ढ्याम ढ्याम हान्दो रहेछ भित्ता।
किन कराउँछ? अब नकराउ न,
त खुर्कन जाँदा त्यो
म जान्न, आफ्नो घर छोडेर म बाहिर कहीँ पनि हिँड्दिनँ।
हो बाहिर कहीँ पनि हिँड्न भनेपछि मलाई किन हात हालेको? मलाई किन कुटेको? मलाई किन कुटेको?
अनि किन अनि झर्केको त?
म बस्छु क्या, दुई जिउको बुढी उभिएर तिमी बस्न सुहाउँदैन क्या, उठ।
अनि यस्तो अनि दुई जिउको बुहारी छ,
तिम्रो बाउले आमा कुट्न किन पठाए?
अब तपाईँको दाइलाई सोध्नु न किन
दुई जिउको बुहारी छ।
आतङ्ककारी किन बनाए यिनलाई?
रहेछ रहेछ दुई जिउको बुहारी रहेछ, मैले आमालाई कुट्न सक्यो भनेर
मेरो छोरीहरू हुँदासम्म त मलाई के कुराको दुःख छ र?
यस्तो मेरो सोझो दाइलाई आतङ्ककारी किन बनाए?
अब त्यति भएपछि मेरो जुठे बाउमा कति क्षमता छ भन्ने कुरा बुझेर होसियार भएर हिँड।
रहेछ रहेछ जुठे। जतिखेर आउँदा नि त्यही छोरीको घरमा
घरकै मान्छे लगाएर घरकै मान्छे मार्न लाउने, त्यतिसम्मको राजनीति कुटनीति खेल्न जानेको त्यो जुठेलाई त हातखुट्टा भाँचेर मार्न पर्छ त्यसलाई।
कहीँ नभएको मार्नै पर्छ हो, मार्थ्यो किन छेकेको के तिम्रो?
तिमीहरूलाई चाहिँ यहाँ कि तिमीलाई
बाबा झगडा नगर,
त खुर्कन जुठेको घरमा गएर बस्दा
म एकछिन बाहिर जान्छु, फेरि बाहिरबाट आउँदाखेरि झगडा गरिराखेँ भने म राम्रो मान्दिनँ।
एकछिन जाऊ कि दुईछिन जाऊ कि यहाँबाट निस्केपछि मेरो घरमा फर्केर आउनु पर्दैन। त्यही जुठेको घरमा बस, जुठेको घरमा खाऊ।
त्यस्ता अपराधीहरूको कुरा पढेर क्लास लिएर स्कुलिङ भएर पढेर शिक्षा भएर त्यसरी नआउनु आमा पिट्न, आमा मार्न।
ल बाबा भाइ भाइ पनि धेरै नबोल, ल झगडा नगरे बस।
अहिले त आमा मात्रै पिट्ने भएर आउनु भयो, अर्कोचोटि आउँदा भाइ पनि पिट्ने गरेर आउनु होला।
बुहारीलाई चाहिँ मजाले पिट्ने गरी आऊ, आयो भने, नभए त आउँदैन आइज। मरिसक्यो, जे जे गर्छ गरेर बस तिमीहरू। अब दाइले त कुट्यो कुट्यो, अब तिमीले पनि कुट, तिमीले पनि कुट, खाऊ, मलाई पकाएर खाऊ, मलाई सोही सोही सिटी लाएर खाऊ, अनि राम्रो हुन्छ, आनन्द हुन्छ।
त्यस्तो गरेछु मैले तिमीलाई?
गर्न पनि बेर छैन तिम्रो बुढीको यहाँ बानीले मुखले।
यिनीहरू जस्तो अपराधी आतङ्ककारी होइन हामी।
जब बिहा नगरेको छोराले त कुट्न आयो भनेपछि
दाइले हात हाल्न लाग्दा त तिमीलाई मैले बल्ल बल्ल बचाएँ।
बचाउँछस्, बचाउँदा बचाएको नि। अब आजभन्दा भोलिभन्दा त उचाल्दा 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 तिम्रो पनि बेहोरा त्यस्तै लिन्छ छोरा। जे जे गरेर खाऊ। अब मान्छेको जस्तो दुई चारवटा छ सातवटा छोरा थिएन, एउटा दुईटा
म त्यस्तो खाले होइन।
भयो क्या मेरो बाको कारण भएको, म मेरो बालाई सम्झाउँछु किन यस्तो गरे, तपाईँले नि सामान फर्काउन हुन्थेन, दुई जिउको छोरी छ भन्दा त्यसरी घिउ मासु पठाएपछि त तपाईँले पनि त ठिक छ, हामीलाई रिस उठेछ, हामीले नखाम्ला, उसको बाउ छोरीको सम्बन्ध त के छ र, मेरो बुहारीले खाएर पनि मेरै छोराको छोरछोरीलाई राम्रो हुने हो भनेर तपाईँले सोच्न पर्थ्यो।
छोरी थियो।
तपाईँ पनि एक नम्बरको घमण्डी हुनुहुन्छ, तपाईँको घमण्ड त्याग्नु भएन भने छोरा बुहारी नाति पलाती खलाती सबैले ढुङ्गा हानेर मार्छन्, सुध्रिनु।
किन सुध्रिनु?
नसुध्रे यस्तै घमण्डी हुनु अनि न्याकिदिन्छु।
त्यो ल्याउन सक्ने अझ
हात नहाल है आमालाई,
यार पेटमा हान्छन् क्या यसले।
हान्छु म त मारिदिन्छु। यसले
मेरो मम्मीलाई के गरेको त्यस्तो?
ओ मेरो छोरीहरू छन् क्या, मेरो छोरीहरू।
पेटमा चाहिँ नहान्नु है आमा,
छन् छोरी, ऊ कसरी आउँछ छोरी? सम्हालेको सम्झाएको छ छोरी,
पेटमा चाहिँ नहान्नु न तपाईँ पनि।
मम्मी
पेटमा नहानेर नकमा हुनु त।
ए ल हिँड हिँड ल हिँड छोरीहरू भित्र भित्र हिँड।
दुई जिउकी मान्छेलाई किन हात हाल्नु पर्यो र? तपाईँ पनि खुरुक्क आफ्नो भित्र बस्नु न।
खालि दुई जिगी भनेको छ, दुई जिगी भनेको छ।
मासु खाने अब मामा घरबाट ल्याएको तिमी खाने नखाने बुढा बाले पठाएको खाने।
खान्न खान्न भयो, ती अपराधीले के के हालेर पठाएछन्।
फेरि अपराधी नभन है, मैले फेरि दिन्छु।
अपराधी त अपराधी नै हुन् क्या तिम्रो बाउ त, स्वीकार गर त्यो कुरा।
होइन हामी मात्रै खान्छौँ, तिमीहरू त्यही गुन्द्रुकको झोल खाऊ।
खाओ फेरि त्यहाँ के के विष हालेर ल्याइदियो होला।
खाना चाहिँ खाऊ तिमीहरू मात्रै, केही गरेर त्यो बिस चिज हालेर पठाएको भए, केही गरेर तिमीहरू तीन परिवार मऱ्यो भने हामीलाई नसमाओस्, त्यही हो।
ओहो हो, आफ्नै घरको मान्छेलाई दुश्मन बनाइदिएर घरभित्रैको मान्छे दुश्मन भएपछि अरूबाट अरू दुश्मन कहाँ खोज्न जानु पर्यो र? दाइलाई त त्यस्तो क्लास दिएर पठाएर छन्, त्यो त माओवादी जस्तो भयो।
मैले दिएको सामान लैदिनु भनेर भन्दा भन्दै बाटैबाट फर्काइदिने। म को हो? मलाई चिनेको छ? मलाई चिन्नु त समय लाग्छ। जुठबहादुर हो म, जुठबहादुर। त्यो मेरो सम्धिनी र मेरो ज्वाइँ चाहिँ खराब नीतिको रहेछ, खराब। तै त्यो मेरो ज्वाइँ र सम्धिनीमा हेर्दा जाँदाखेरि तै मेरो छोरीको जेठा चाहिँ तै अलिक धर्मवाला रहेछ, तै सोझो रहेछ, तै त्यो सोझो भएर सबै कुरो सम्पूर्ण भयो। मेरो ज्वाइँको छोरी पनि, ज्वाइँको दाइ पनि त्यस्तै भइदिएको भए आज ज्यान काट्थ्यो।
ए ससुरा बा, किन गनगन गन गरेर बस्नुहुन्छ?
ज्वाइँ होइन, गन गन त परिहाल्छ नि बाबु।
ल अब सुन्नु, अब मलाई साथ दिनु चाहिँ, मलाई साथ दियो भने म तपाईँलाई केटी खोजेर बिहे गरिदिन्छु भन्नुभएको थियो त। हो, मैले त्यही भन्नु आएको। ल
त्यसो भए अब एउटा शर्त छ, त्यो शर्त मान्नुपर्छ फेरि।
कस्तो शब्द?
त्यो शर्त मानेपछि मात्रै अनि त्यहाँबाट कस्तो कस्तो केटी ल्याउनु पर्छ म ल्याइदिन्छु। अब तिम्रो आमालाई र तिम्रो भाइलाई छ नि, अब गएर छुरी हानेर मारिदिनु त्यस्तो अजोडी जातलाई।
तपाईँ पागल हुनुभयो क्या हो?
म पागल होइन, मैले त मेरो छोरीलाई रुइजीको छ मासु घिउ खानेपछि अलि पौष्टिक आहार हुन्छ भनेर पठाइदिएको।
त्यो त दिएकै हो। अनि नमानेपछि हामी फेरि गएर अनि तपाईँ हामीसँगै गएर दिनुभएको होइन मासु र घिउ, त्यसो कुरा नगर्नु। मेरो भाइ र मेरो आमा म मार्दै मार्दिनँ, बरु म बिहे पनि गर्दिनँ। भाइले बिहे गरेर बुहारी ल्याएको छ, त्यही बुहारी भाइ बुहारीको छोरी दुइटा छोरी हेरेर बरु म चित्त बुझाउँछु। तर म यो हत्या काममा गर्दिनँ, यो हतियार पनि उठाउँदिनँ, यो मापासे पनि पर्दैन, केही पनि पर्दैन। तपाईँ अर्को बिहे पनि गर्नु पर्दैन, चाहिँदैन भयो। तपाईँको बोली वचन मैले साथ दिएको थिएँ, साथ दिएको अनुसारमा मैले त्यो हत्या गर्नु, म चाहिँ जेलमा जानु पर्दैन। ठिक छ, म गएँ।
अब होइन त्यो दुईटा काम दुईजना छ, दुईटा जनालाई चक्कुले हानेर छुरीले हानेर हत्या गर्नु, त्यसपछि जे भन्नु त्यो मान्छु।
त्यसमा हत्या गर्न मन छ भने तपाईँ नै गएर हत्या गर्नु न, म गर्दिनँ। मेरो खुद मेरो भाइ हो, खुद मेरो बुहारी हो, म त्यस्तोमा हत्यारा बन्दिनँ भन्दैछु त, हत्यारा बन्ने मन छैन। म गएँ, तपाईँ भाषण म सुन्दिनँ।
त्यसो भए तिम्रो बिहे पनि हुँदैन। ओ हेरे, अब बिहे गरिदिन्छु भनेर केटी मागिदिन्छु भनेर शर्त गरे पनि हो, तर त्यो सम्धिनीको मुखले र ज्वाइँको मुखले त अब कहाँ केटी खोजेर माग्नु? अब त्यो सम्धिनीलाई र ज्वाइँलाई हत्या गरेर मार्यो भने अब केटी खोजिदिन्छु, बिहे गरिदिन्छु, होइन भने अब हत्या नै गर्दिनँ, म सक्दिनँ भन्यो भने त्यसको बिहे पनि हुँदैन। त्यो एक्लै एक्लै ठिङ्ग भएर बसोस्, म चाहिँ सक्दिनँ त्यो त्यति सहमति नगरिकन त म चाहिँ सक्दैन सक्दिनँ, म मान्दा नि मान्दिनँ, म भनेको कुरो नि भन्दिनँ। होइन भने त्यो गर्नुपर्छ अनि मात्रै ठिक हुन्छ।